ओम ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। परम मंगलमय भगवानका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने देश तथा विदेशबाट जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सप्रेम हृदयदेखि नै नमन टक्र्याउँदै आज हामी विशेष नयाँ एपिसोडमा वैशाखदेखि लिएर वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतसम्मका महिनाहरूमा, यी 12 महिनाहरूमा जन्म लिने जातकहरू, व्यक्तिहरू, शिशुहरू जे भए पनि जे सम्झिनुहोस्, सबैको एउटै महिनामा जन्म त पक्कै हुँदैन। त्यो भएका कारणले आखिर जन्म हुने 12 महिनामा हो। 12 महिनामा जन्म लिने व्यक्तिहरूको अलग अलग स्वभावहरू हुन्छन्, जीवनमा अलग अलग प्रकारका कार्यहरू गर्दछन्, आफआफ्नै किसिमको स्वभाव, आफआफ्नै किसिमको चरित्र रहँदछ। अब वैशाख महिनामा सर्वप्रथम हामी चर्चा गरौँ वैशाख महिनामा जन्म लिने पवित्र आत्माहरूको, पुण्यदायी व्यक्तिहरूको चरित्र स्वभाव कस्तो रहन्छ त? वैशाख महिनामा जन्म लिने व्यक्तिहरू विशेष गरेर कस्ता प्रकृतिका हुन्छन्? वैशाख महिनामा जन्म लिने व्यक्तिहरू विशेष गरेर आँखा बडा सुन्दर हुन्छ। वैशाख महिनामा जन्म लिने व्यक्तिहरूको आँखा अत्याधिक मात्रामा आँखाले अरूलाई समेत एक प्रकारको एट्र्याक्सन गर्न सक्ने खुबी हुँदछ। बडा सुन्दर, मृगनयनी भन्दा पनि फरक पर्दैन। यो दिल हुन्छ नि, दिल अति कोमल, अति प्यारो, सबैलाई स्नेह राख्ने व्यक्तित्वहरू वैशाख महिनामा जन्म लिँदछ। त्यति मात्र होइन सज्जन, प्रेमी स्वभावका हुँदछन्, सबैलाई प्रेम गर्ने, मिठासपूर्ण वातावरणमा आफ्नो जीवनलाई एउटा सिँढी प्राप्त गराउने, सफलताको शिखर चुमाउने, प्रेम प्रेम गर्दै सबैसँग सद्भाव राख्दै अगाडि बढ्ने व्यक्तिहरू वैशाख महिनामा जन्म लिँदछन् सज्जन। त्यति मात्र नभइकन उहाँहरूलाई भगवान हिरण्यगर्भ सूर्यनारायण आदित्य देवको आशीर्वाद सदा सर्वदा शिरमा हुँदछ उहाँहरूको। त्यो आशीर्वाद शिरमा भएकै कारणले गर्दाखेरि जीवनमा ठुला ठुला प्रगतिहरू गर्दछन् उनीहरूले, ठुला ठुला फट्कोहरू मार्दछन्। जीवनको जस्तोसुकै चुनौती आए तापनि वैशाख महिनामा जन्म लिने व्यक्तिले त्यो चुनौतीलाई पार गरेरै छाड्दछ अन्तमा गएर। यति राम्रो हुन्छ कि उनीहरूको पराक्रम शक्ति सूर्यको आशीर्वादले, सूर्यको कृपाले, आदित्य देवको आशीर्वादले अत्याधिक मात्रामा जीवन फलीभूत हुँदछ सज्जन। वैशाख महिनामा जन्म लिने जातकहरूको लागि आत्मबल निकै एकदम जेन्टल हुँदछ, धनी प्रकृतिका हुँदछन्, जीवनमा धन कमाएरै छोड्छन् उनीहरूले। वैशाख महिनामा जन्म लिने व्यक्तिहरू सूर्यको आशीर्वादले पनि धनी हुँदछन्, कर्ममा निष्ठापूर्ण तरिकाले कर्म गर्ने हुँदछन् र राजनीतिक क्षेत्रमा पनि अब्बल हुँदछन् वैशाख महिनामा जन्म लिने व्यक्तिहरू। थोरै स्वभावले कहिले कता कार्य गर्दै जाँदाखेरि छुच्चो बोल्यो कि कतै, छुच्चो भाव प्रदर्शन गर्यो कि कतै भन्ने मित्रताहरूमा त्यो आउला, तर त्यो होइन, समयले बनाएको उनीहरूलाई छुच्चो हुनलाई, ती व्यक्तिहरूले बनाएका, जुन व्यक्तिहरूसँगको सङ्गत थियो ती व्यक्तिहरूले उसलाई छुच्चो बनाउन बाध्य विवश बनाएका हुन्। तर वास्तवमा त्यो छुचो हुने स्वभावको व्यक्तिहरू चाहिँ वैशाख महिनामा जन्म लिँदैनन् सज्जन। यति मात्र होइन, थोरै अहमता चाहिँ हुन्छ है, अहमता चाहिँ विद्यमान उनीहरूमा। वैशाख महिनामा जन्म लिने जति पनि व्यक्तित्वहरू छन् उनीहरूमा चाहिँ थोरै छुचो स्वभाव, त्यति मात्र नभइकन थोरै अहमतावादी चाहिँ रहँदछन्। यति मात्र नभइकन सबैसँग प्रेम गर्ने, मायालु स्वभावका, मायालु दृष्टिकोणका रहँदछन् वैशाख महिनामा जन्म लिने जातकहरू। आफ्नो कर्म गर्दै सफल हुने व्यक्तिहरूभित्र वैशाख महिनामा जन्म लिने व्यक्तिहरू विशेष रूपमा पर्दछन् र सफलताको शिखरमा पनि सुम्ने एउटा सुअवसरलाई प्राप्त गर्दछन्, सुघडीलाई प्राप्ति गर्दछन् वैशाख महिनामा जन्म लिने जातकहरू। कहिलेकाहीँ रिस्क कन्ट्रोल गर्न असाध्यै गाह्रो हुन्छ वैशाख महिनामा जन्म लिने व्यक्तिहरूलाई।
गएर एकदम कुच्चाइदिउँ कि जस्तो हुने त्यस्तो खाले रिस पनि उठ्दछ, तर कन्ट्रोलमा आउँछ बिस्तारै। कन्ट्रोलमा लिन सक्ने क्यापेसिटी वैशाख महिनामा जन्म लिने जातकहरूको रहँदछ। यस्तै अत्याधिक मात्रामा शुभ रहन्छ। एजुकेसन क्षेत्रमा पनि शुभ नै रहन्छ र पढ्नमा रुचि राख्ने व्यक्तित्वहरू हुँदछन्। वैदेशिक क्षेत्रमा पनि शुभ हुन्छ वैशाख महिनामा जन्मिने जातकहरूको लागि। कर्म गर्दै गएका घडीमा वैशाख महिनामा जन्मिने जातकहरूको लागि शुभ नै रहेको छ। जय श्री पशुपतिनाथ, जय श्री हनुमान, जय श्री पञ्चमुखी हनुमान। हनुमानजीले हजुरहरूको लागि सबैको कल्याण गरून्। अब जेठ महिनामा जन्मिने जातकहरूको कुरा गरौँ। जेठ महिनामा जन्मिने जातकहरू कस्ता हुन्छन् त? अत्यधिक बुद्धिमान, तीव्र स्मरण शक्ति हुँदछ। तीव्र स्मरण शक्ति जेठ महिनामा जन्मिने जातकको। कुनै पनि कुरा भन्यो भनेपछि त्यो कुरा बिर्सन नसक्ने, छिट्टै रिसाउने, छिट्टै मित्रता कायम गरिहाल्ने त्यस्ता व्यक्तिहरू जेठ महिनामा जन्म हुँदछन्। धनी पनि हुँदछन्, धनले पनि उनीहरूलाई पत्याएको हुन्छ, खुसी हुन्छन्। अरू अरू व्यक्तिहरूभन्दा जेठ महिनामा जन्म लिने व्यक्तिहरू खुसी, भित्रैबाट एकदम रोमाञ्च, आनन्द प्राप्ति गर्ने खाले व्यक्तित्वहरू जेठ महिनामा जन्म लिँदछन्। र त्यो खुसीको सीमा, अरूको त्यो खुसीलाई पनि आफ्नो पाटोमा ढाल्न सक्ने क्यापासिटी जेठ महिनामा जन्म लिने जातकहरूको हुँदछ। सज्जन, धर्ममा रुचि नभएको होइन, धर्ममा पनि अत्याधिक मात्रामा रुचि हुन्छ जेठ महिनामा जन्म लिने जातकहरूको लागि। आध्यात्मतिर, धर्मतिर, आफ्नो कुल पितृहरूतिर, आफूभन्दा बडा मान्ने जनहरूसँग रुचि हुने, सद्भाव राख्ने, प्रेम राख्ने खाले व्यक्तित्वहरू जेठ महिनामा जन्म लिँदछन् सज्जन। यति मात्र नभइकन सोसल वर्क गर्ने हुँदछन्। सामाजिक क्षेत्रका जति पनि कामहरू छन् उनीहरू नहिचकिचाइकन गर्ने खाले हुँदछन्। सामाजिक क्षेत्रका कार्यहरू गर्नको लागि अत्याधिक मात्रामा प्रेम भएका, एउटा रुचि भएका जाँगरिला व्यक्तित्वहरू जेठ महिनामा जन्म लिँदछन् सज्जन। जेठ महिनामा जन्म लिने भाग्यमानी व्यक्तिहरू सोसल वर्कतिर पनि अत्याधिक मात्रामा हात फिजाउने खाले हुँदछन्, हात फिजाएर काम गर्ने खाले हुँदछन्। थोरै स्वास्थ्य चाहिँ कमजोर हुन्छ जेठ महिनामा जन्मिने व्यक्तिहरू। थोरै चिसोबाट सावधान रहनुपर्ने हुन्छ जेठ महिनामा जन्म लिने व्यक्तित्वहरूले। मानसिक तवरले अत्याधिक मात्रामा राम्रो हुँदछन्। मानसिक सोचाइ गहिराइमा गएर कुनै पनि कुरालाई गहिराइमा गएर सोच्न सक्ने क्यापासिटी यिनीहरूलाई भगवानले आशीर्वाद दिनुभएको हुन्छ जेठ महिनामा जन्म लिने व्यक्तित्वहरूको लागि। र मिठा मिठा भोजन गर्ने, सन्तुलित जीवनलाई जिउने खाले व्यक्तित्वहरू जेठ महिनामा जन्म लिने व्यक्तिहरू पर्दछन्। र विदेश यात्रा गर्न रुचाउने, वैदेशिक कार्यहरू गर्न रुचाउने, गभर्मेन्ट सेक्टरका कार्यहरू गर्न रुचाउने, थोरै मपाईवादी सिद्धान्त उनीहरूको भित्र विद्यमान हुन्छ। कता कता यो कुनामा मपाईवादी सिद्धान्तले बास गरेको हुन्छ। त्यो मपाईवादी जुन घमण्ड छ त्यसलाई त्याग्यो भने अत्याधिक मात्रामा राम्रो हुन्छ सज्जन। त्यो भएका कारणले गर्दाखेरि मपाईवादी सिद्धान्तलाई आजैबाट त्यागिदिनु होला हजुरले। र वैवाहिक जीवनको कुरा गरौँ। वैवाहिक जीवनमा अत्याधिक मात्रामा सुन्दर हुँदछ। प्रेमीलाई निष्कपट भावले प्रेम गर्दछन्, शङ्काको विषय नै रहँदैन सज्जन। जय होस्, हजुरहरूको मङ्गल होस्, शुभ होस्। पवनपुत्र हनुमानजीले सदा सर्वदा कल्याण गरून्। अब जाउँ असार महिनामा जन्म लिने जातकहरूको लागि। कस्ता हुँदछन् त असार महिनामा जन्म लिने जातकको स्वभाव कस्तो प्रकृतिको रहँदछ? यिनीहरूको सोचाइ पोजिटिभ हुँदछ, हर बखत, हर बखत पोजिटिभ, जस्तो सुकै गाह्रो परिस्थितिमा पनि पोजिटिभ सोचाइ, सकारात्मक सोचाइको ऊर्जा यिनीहरूभित्र रहँदछ। यति मात्र होइन, मेहनती, एकदमै कुनै पनि काम गर्न लाग्यो भने त्यो कामलाई नसिद्धिउन्जेलसम्म गरि नै राख्ने, घोटिराख्ने, चन्दन घोटे झैँ त्यो कार्यलाई सक्सेस पोइन्टमा पुर्याएर मात्रै शान्त भएर बस्ने प्रकृतिका व्यक्तित्वहरू असार महिनामा जन्म लिँदछन्। असार महिनामा जन्म लिने जातकहरूको त्यो स्वभाव विद्यमान रहँदछ। पौरखी हुँदछन्, आफ्नो बाहुबलको आधारमा कर्म गर्ने, आफ्नो बाहुबलको आधारमा धन कमाउने, आफ्नो बाहुबलको आधारमा सबै प्रकारका काम क्रियाहरू गर्ने प्रकृतिका व्यक्तित्वहरू असार महिनामा जन्म लिएका जातकहरूले अवश्य गर्दछन् सज्जन। यति मात्र नभइकन यिनीहरूमा सङ्गीत क्षेत्र, साङ्गीतिक कलाले निपुण हुँदछन्, साहित्य क्षेत्रले निपुण हुँदछन्, कला क्षेत्रमा अत्याधिक मात्रामा प्रेम रहँदछ। कला क्षेत्रको व्यक्ति नभए पनि थोरै मात्रामा भए पनि गीतहरू गुनगुनाउन रुचाउने त्यस्ता प्रकृतिका व्यक्तित्वहरू असार महिनामा जन्म लिने जातकहरूमा रहँदछ सज्जन। त्यो स्वभाव, त्यो चरित्र रहन्छ उनीहरूमा। मिठो खान रुचाउने जिब्रोले। कसै कसैलाई त जे भए नि हुन्छ, पेट भर्न पाए हुन्छ नि, त्यो होइन। असार महिनामा जन्म लिने जातकहरूको लागि बरु थोरै खाउँ तर मिठो खाउँ भन्ने स्वभाव रहन्छ। मिठो जिब्रोमा अत्याधिक मात्रामा मिठो चिजहरू खानको लागि जिब्रोले प्रेरित गर्दछ सज्जन। त्यो भएका कारणले गर्दाखेरि यिनीहरूलाई त्यो मिठो मिठो चिजहरू पनि प्राप्ति हुँदछ कि इच्छा गरेपछि त्यो प्राप्ति भइहाल्ने त्यस्तो खाले व्यक्तित्वहरूको भित्र पनि पर्दछन्। त्यति मात्र नभइकन निष्ठा प्रेम भावले आफ्नो प्रेम जीवनलाई सफल गर्दछन्, वैवाहिक जीवनलाई सफल गर्दछन् र कर्मनिष्ठ भएर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउँदछन्, कार्य तौरलाई अगाडि बढाउँदछन् र जीवनमा सफलता पनि प्राप्त गर्दछन्। असार महिनामा जन्म लिने जातकहरूले, असार महिनामा जति पनि व्यक्तित्वहरूले जन्म लिनुभएको छ, हजुरहरू जातकहरूको लागि कर्मनिष्ठा भाव चाहिँ यो हजुरको प्रारब्ध भनौँ या त हजुरको कर्म गर्न सक्ने त्यो क्षमता, त्यो क्यापासिटीले गर्दाखेरि हजुर सफल बनाउनको लागि अत्याधिक मात्रामा शुभताको काम गर्दछ, शुभताको सिँढीलाई चुमाउनको लागि प्रेरित गर्दछ सज्जन। पञ्चमुखी हनुमानले हजुरहरूको शुभ गरून्, जय गरून्, मङ्गल गरून्। अब हामी श्रावणमा जाउँ। श्रावणमा जन्म लिने जातकहरू कस्तो हुन्छन् त? भोले बाबाको महिना, भगवान शिवजी, साम्ब सदा शिवजीको महिना, त्यस्तो पवित्र पुण्यदायी महिनामा जन्म लिने जातकहरूमा विशेष गरेर शालीन पाराका हुन्छन्। शालीन स्वभाव, भला आदमी, इज्जतदार हुन्छन्, इज्जतको निकै ख्याल गर्ने खाले हुँदछन्। कसैले केही चिज भनिहाल्छ कि, कसैले केही चिज गरिहाल्छ कि, कतै केही गडबड भइहाल्छ कि भन्नेतिर धेरै सोच जाँदछ। एकदम आफ्नो इज्जतलाई जोगाउन सक्ने क्यापेसिटी भएका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ हजुर श्रावण महिनामा जन्म लिने जातकभित्र रहनुहुन्छ। यति मात्र होइन, सुख दुःखलाई 50-50%मा जस्तो सुकै दुःख आए पनि त्यसलाई पार गर्न सक्ने, जस्तो सुकै सुख दुःख जुन प्रकृतिको आए तापनि त्यसलाई हाँसी हाँसी पार गर्न सक्ने आशीर्वाद भगवान शिवजीले दिनुभएको हुन्छ हजुरहरूलाई। दानी पनि हुँदछन्, कसैको दुःख देख्न सक्दैन। कोही व्यक्तिले केही चिज माग्यो त्यो दिदिम जस्तो लाग्छ। श्रावण महिनामा जन्म लिने जातकहरूलाई केही चिज माग्यो हजुरसँग, जस्तो पैसा माग्यो, जस्तो अरू केही खानेकुरा माग्यो भनेपछि आफूले नखाएर भए पनि, आफूले नराखेर भए पनि त्यसलाई थोरै भए पनि दिदिम भन्ने भावना चाहिँ परोपकारको एउटा भावना विद्यमान रहँदछ त्यो हृदयभित्र, जो श्रावण महिनामा जन्म लिएका जातकहरूको हृदयभित्र। यति मात्र होइन, साहित्य क्षेत्रमा, कला क्षेत्रमा, वकालत क्षेत्रमा पनि आफ्नो वाणीलाई प्रयोग गर्दछन् र वाणीताको कारणले गर्दाखेरि कार्यहरू पनि शुभ हुँदछ। कार्यहरू गतिशील बनाउनमा एकदमै माहिर रहँदछन् श्रावण महिनामा जन्म लिने जातकहरू। थोरै खर्चिलो स्वभावका हुँदछन् है। खल्तीमा पैसा आयो त्यो खर्च गरिहालौँ भन्ने भावना सबैमा त्यो नहोला, तर प्राय श्रावण महिनामा जन्म लिने व्यक्तिहरूमा चाहिँ खर्चिलो स्वभाव बनाइदिन्छ। पैसा जोगाउन थोरै मुस्किल पर्न सक्छ। त्यो भएका कारणले गर्दाखेरि सत ठाउँमा प्रयोग गरेर सत ठाउँबाट लाभ लिनुहोला, त्यो चाहिँ उत्तम मानिन्छ। यति मात्र नभइकन थोरै कहिलेकाहीँ कता कता हृदयको कुनामा दुखी स्वभावका हुँदछन्। खुसी भएपछि अत्याधिक मात्रामा खुसी भइहाल्ने, दुखी भएपछि कहिलेकाहीँ दुखी स्वभावको भइहाल्ने। त्यो होइन, धैर्य रहनुपर्छ। धैर्य भइरहनु, विपत्ति सहनु कस्तै परे तापनि, त्यो गुण हुन जरुरी छ सज्जन। त्यो भएका कारणले गर्दाखेरि धैर्यता मनुष्यको सबैभन्दा ठुलो बल हो, धैर्य शक्ति। त्यो धैर्य शक्ति हजुरभित्र छ, त्यसलाई उजागर गर्न मात्रै रहेको, उजागर गर्नु होला। वैवाहिक जीवनमा कहिलेकाहीँ खटपटी आउँछ हजुरहरूको। श्रावण महिनामा जन्म लिने व्यक्तिहरूको वैवाहिक जीवनमा कहिलेकाहीँ खटपट उत्पन्न हुन सक्छ। त्यो भएका कारणले सावधान भएर सतर्कतापूर्ण तरिकाले प्रेमपूर्ण मिठास वातावरणले वैवाहिक जीवनलाई पार गरेका खण्डमा अत्याधिक शुभ हुन्छ हजुरहरूको लागि। निष्ठावान हुँदछन् आफ्नो प्रेमीप्रति, त्यो निष्ठालाई सदा कायम गर्नुहोला सज्जन, अत्याधिक मात्रामा शुभ हुन्छ। विलासिताको जीवन जिउने व्यक्तित्वहरूभित्र श्रावण महिनामा जन्म लिने व्यक्तिहरू पर्दछन्। विलासिता आफूसँग भए पनि ठिक छ, नभए पनि ठिक छ, तर चाहियो क्या, त्यहाँ चाहियो, हुनु पर्यो। मानौ कार किन्न इच्छा लाग्यो, अब त्यो त कता कताबाट लोन गरेर हुन्छ कि के गरेर हुन्छ, मागजाग सापट गरेर हुन्छ कि त्यो पूर्ण गर्न सक्ने क्यापेसिटी उनीहरूभित्र हुँदछ। त्यो गरेरै छोड्छन् उनीहरूले भविष्यमा गएर, फ्युचरमा गएर। त्यस्तो प्रकृतिको जोस जागरले भरिपूर्ण व्यक्तित्वहरू हुँदछन् श्रावण महिनामा जन्म लिने व्यक्तित्वहरू। त्यही लगनशीलताले त धनी पनि हुँदछन् उनीहरू, धनले पनि उनीहरूलाई पत्याउँछ क्या कहिलेकाहीँ। धनी प्रकृतिका हुँदछन्, सबैलाई प्रेम गर्ने, सद्भाव राख्ने व्यक्तित्वहरू। पारिवारिक जीवनमा सबैलाई कलह होइन, मायाले अगाडि बढाउँ भन्ने खाले व्यक्तित्वहरू श्रावण महिनामा जन्म लिने जातकहरूमा त्यो स्वभाव विद्यमान हुँदछ, त्यो चरित्र विद्यमान हुँदछ सज्जन। अब जाउँ भदौ महिना, हजुरहरूको लागि कल्याण होस्, मङ्गलमय होस्। श्रावण महिनामा जति पनि व्यक्तित्वहरू जन्म लिनुभएको छ, जन्म मास जसको श्रावण छ, हजुरहरूलाई पञ्चमुखी हनुमानले, भगवान भोलेनाथले सदा कल्याण गरून्, जय गरून्। अब जाउँ भदौ महिनामा जन्म लिने व्यक्तित्वहरू कस्ता प्रकृतिका, कस्ता स्वभावका, कस्ता चरित्रका रहँदछन् त? महत्त्वाकांक्षी स्वभावका रहँदछन्। कुनै पनि कुरालाई पुरा गरिहाल्ने, भएरै छोड्नुपर्छ भन्ने खाले, हुनैपर्छ भन्ने खाले, दिलैदेखि दबाब दिने खाले व्यक्तित्वहरू भदौमा जन्म लिने व्यक्तित्वहरूमा त्यो गुण पर्याप्त मात्रामा रहन्छ सज्जन। काममा रुचि अत्याधिक मात्रामा लगाव रहन्छ उनीहरूको। बिहानबाट काम गर्न लागेको त्यो नसिद्ध्याउन्जेलसम्म त्यो काममा छोड्दैन, बरु खान छुटोस् केही टेन्सन छैन। त्यस्तो स्वभाव उनीहरूमा विद्यमान हुँदछ भदौ महिनामा जन्म लिने जातकहरूमा। काममा अत्याधिक लगनशील, प्रेमपूर्ण तरिकाले त्यो कामलाई सक्सेस पनि गरिहाल्ने, फेरि त्यस्तो प्रकृतिका व्यक्तिहरू हुँदछन्। यति मात्र नभइकन व्यवसाय क्षेत्रमा पनि राम्रो हुन्छ उनीहरूको लागि। व्यावसायिक बिजनेसतिर पनि अत्याधिक मात्रामा उचाइ चुम्न सक्ने क्यापेसिटी उनीहरूलाई भगवान्ले दिएका हुन्छन्। कर्म गर्दै जाने क्रममा उनीहरू सफल पनि हुँदछन् सज्जन, भदौ महिनामा जन्म लिने जातकहरू। वैदेशिक क्षेत्र पनि यिनीहरूको लागि राम्रो हुन्छ, स्वदेशभन्दा अझ विदेश राम्रो हुन्छ यिनीहरूको लागि। वैदेशिक क्षेत्र अत्याधिक मात्रामा लाभप्रदक मानिन्छ भदौ महिनामा जन्म लिने जातकहरूको लागि। नभए स्वदेशमा भए पनि ठुला ठुला कार्यहरू गर्ने भित्र पर्दछन्। सबैले रुचाउने खाले, सबैले माया गर्ने खाले, सबैले प्रेम गर्न खाले व्यक्तित्वहरू हुँदछन् भदौ महिनामा जन्म लिने व्यक्तित्वहरू। अत्याधिक सङ्घर्षशील क्या, सङ्घर्षमा रुचि भएका। कसैलाई त काम गर्नलाई एकदमै अल्छी लाग्ने, काम गर्न जाँगर नआउने त्यस्तो प्रकृति हुन्छ नि, त्यो होइन। तिखो माइन्ड भएका हुन्छन्, तिखो माइन्ड भएका भदौ महिनामा जन्म लिने व्यक्तित्वहरू। कुनै पनि कुरा भन्यो भने त्यसलाई क्याच गर्न सक्ने माइन्ड विद्यमान हुँदछ उनीहरूको, दिमाग त्यस्तो तिखो प्रखर हुँदछ सज्जन भदौ महिनामा जन्म लिने जातकहरूको लागि। यति मात्र होइन, कुनै पनि काम गर्दै गर्दै गयो मेहनती पाराको हुँदछ उनीहरूको, त्यो मेहनत नछोड्ने उनीहरूले मेहनती पाराका व्यक्तित्वहरू हुँदछन् भदौ महिनामा जन्म लिने जातकहरू। डटेर गर्ने हुन्छन् कुनै पनि कामलाई, नसिद्ध्याउन्जेल गरेया छ गरेया छ, त्यो कामलाई गरेर पार पुर्याउन सक्ने, एउटा सिँढी चुमाउन सक्ने एउटा हस्तीको रूपमा भदौ महिनामा जन्म लिने जातकहरूलाई जान्न सकिन्छ। उनीहरूको स्वभाव विद्यमान रहन्छ सज्जन। यति मात्र होइन, मिठास त त्यो छँदैछ उनीहरूको बोलीमा। त्यही मिठासकै कारणले ठुला ठुला कामहरू पनि सक्सेस बनाउँदछन्, ठुला ठुला मानिसहरूसँग पनि घुलमिल गर्दछन् उनीहरू। उनीहरूको व्यक्तित्व छुट्टै प्रकारको हुँदछ, अरूको भन्दा भिन्दै प्रकारको व्यक्तित्व रहन्छ। त्यही व्यक्तित्वको कलाको कारणले गर्दाखेरि जीवनमा ठुला ठुला प्रकारका लाभहरू उनीहरूले हासिल गर्दछन्।
अन्याय सहन सक्दैनन् है। फेरि भदौमा जन्मिने मान्छेहरू जति पनि जातक छन् अन्याय सहन्नन्, त्यसलाई कि वार कि पार गरिहाल्छ। वकालत क्षेत्रदेखि लिएर थोरै शङ्कालु पनि हुँदछन्। कुनै काम गर्न लाग्यो अत्याधिक मात्रामा शङ्का लिने पनि हुँदछन् कहिलेकाहीँ, त्यस्तो ग्रहले बनाइदिन्छ क्या। थोरै शङ्कालु पारा पनि आउँछ भदौ महिनामा जन्म लिने व्यक्तिहरूमा। त्यो शङ्कालु पारा चाहिँ हटाउनु नै उत्तम रहन्छ सज्जन। को को हुनुहुन्छ अब भदौ महिनामा जन्म लिने है? त्यो भएका कारणले हँसिलो स्वभावका हुँदछन्, हाँसी हाँसी त्यो कामलाई पुरा गर्न सक्ने क्यापेसिटी भएको हुँदछन्। र यति मात्र नभइकन रिसाहा स्वभाव पनि हुँदछ, कहिलेकाहीँ रिसाहा प्रकृतिका पनि हुँदछन्। जस्तो सुकै व्यक्तिसँग पनि जसरी पनि काम लिन सक्ने खुबी पनि हुँदछ भदौ महिनामा जन्म लिने व्यक्तित्वहरूमा। यति मात्र होइन, सरल स्वभाव पनि हुँदछ कहिलेकाहीँ, एकदम सरल क्या, ताकि कसैले केही भनोस्, कसैले केही गरोस्, कसैले जे गरे पनि उनीहरूले चुपचाप बस्ने खाले पनि हुँदछन्। कहिले फेरि बस्नै सक्दैनन् चुपचाप, रिसाइहाल्छन्, झनक्क तातिहाल्ने पारा हुँदछ भदौ महिनामा जन्म लिने व्यक्तित्वहरूमा कहिले कता। हजुरहरूको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ भदौ महिनामा जन्म लिने व्यक्तित्वहरू, हजुरहरूको जय होस्, मङ्गलमय होस्। पञ्चमुखी हनुमानजीले रक्षा गरून्, पवनपुत्र हनुमानजीले। अब जाउँ असोज महिनामा जन्म लिने जातकहरू कस्ता स्वभावका, कस्ता चरित्रका हुँदछन् त। कुनै पनि कार्यलाई गर्दै जाँदाखेरि अरूको भर पर्ने, अरूको विश्वास गर्ने व्यक्तित्वहरू हुँदैनन् असोज महिनामा जन्म लिने जातकहरू। आफै गर्नुपर्छ, मैले नै गर्नुपर्छ, मैले नै सफलताको शिखर चुम्नुपर्छ भन्ने यिनीहरूमा रहँदछ। त्यो त सत्य कुरा हो। आशामा बस्नु भनेको राम्रो हुँदैन, आश गर्नु उत्तम पनि हुँदैन। कहिलेकाहीँ निराशा पनि ल्याइदिन्छ त्यो आशले। भर परेको व्यक्तिबाट कुनै कामहरू नभइदिन पनि सक्छ, होइन त? त्यो भएका कारणले गर्दाखेरि आफ्नो काम आफै गरेको त अति राम्रो हो नि। असोज महिनामा जन्म लिने जातकहरू अरूको भर पर्दैनन् क्या, आफैले काम गर्नुपर्छ, मैले नै गर्नुपर्छ, अहिले नै गर्नुपर्छ भन्ने खाले व्यक्तित्वहरू हुँदछन् र गरी पनि हाल्छन्, सफलतालाई पनि पार गरिहाल्छन् असोज महिनामा जन्म लिने व्यक्तित्वहरूले। यति मात्र होइन, कर्मशील हुँदछन् एकदम, आफ्नो गरेको जुन काम छ त्यसप्रति एकदम लगनशीलतापूर्ण ढङ्गले आफ्नो कार्यलाई सुचारू ढङ्गले कार्य गर्ने व्यक्तित्वहरू हुँदछन्। एट्र्याक्सन गर्न सक्ने खुबी उनीहरूमा रहँदछ। बाहिरी व्यक्तिलाई, थर्ड पर्सनलाई उनीहरूले छिट्टो रिझाउन सक्ने, छिट्टो आफ्नो वशमा पार्न सक्ने कोमल हृदय भएका हुँदछन्। हृदय अत्याधिक कोमल हुँदछ उनीहरूको, मधुर भाषी हुँदछन्। आफ्नो कलाले, आफ्नो गलाले थर्ड पर्सनलाई लोभ्याइदिने प्रकृतिका हुँदछन्। असोज महिनामा जन्म लिने जातकहरूमा त्यो गुण विद्यमान हुँदछ सज्जन। त्यही कारणले त सुखी पनि हुँदछन् उनीहरू। जीवनमा ठुला ठुला प्रकारका सुखहरू भोग्ने हुँदछन्। होला थोरै समय लाग्ला, तर ठुला ठुला प्रकृतिका सुखहरूलाई, सुविधाहरूलाई भोग्ने व्यक्तित्वहरू पनि पर्दछन्, सुखी पनि हुँदछन् सज्जन असोज महिनामा जन्म लिने व्यक्तित्वहरू। यति मात्र होइन, पुण्य आत्मा हुँदछन्, फेरि पुण्य गर्न रुचाउने हुँदछन्, पुण्यप्रति लगाव हुँदछ, पावन पावन कामहरू गर्दछन् जीवनमा, पवित्रतापूर्ण तरिकाले, पवित्रता भएर काम गर्दछन् असोज महिनामा जन्मिने जातकहरू। प्रिय हुँदछन् सबैका, आफ्नो बोलीले होस् कि, आफ्नो दमले होस् कि, आफ्नो मिठासताले होस् कि, आफ्नो कोमलताले होस् कि, सबैका प्रेमी हुँदछन्, सबैले रुचाउने हुँदछन् सज्जन। यति मात्र होइन, मायालु प्रकृतिका पनि हुँदछन्। आहा भन्ने खाले व्यक्तित्वहरू पनि असोज महिनामा जन्मिने जातकहरूमा त्यो स्वभाव विद्यमान हुँदछ, त्यो चरित्रवान रहँदछन्, चरित्रवान व्यक्तित्व पनि रहँदछन्। यति मात्र नभइकन ठुला ठुला कर्महरू गर्ने व्यक्ति पनि रहँदछन् जीवनमा। निर्णय अत्याधिक राम्रो हुन्छ यिनीहरूको, कुनै पनि निर्णय लिए पनि त्यसलाई पुरा पनि गर्छन्। फेरि निर्णय शक्ति, कुनै पनि निर्णय लिन सक्ने क्यापेसिटी अत्याधिक मात्रामा राम्रो हुँदछ असोज महिनामा जन्म लिने जातकहरू। यति मात्र होइन, अरूको जस्तो त्यो कडा बोलीले प्रहार गर्ने घोच्ने स्वभाव यिनीहरूमा हुँदैन। एकदमै नरम, रुई जस्तै कोमल क्या, त्यो नरमता असोज महिनामा जन्म लिने जातकहरूमा विद्यमान हुँदछ सज्जन। यति मात्र होइन, उनीहरूले जीवनमा आर्थिक पाटो पनि अत्याधिक मात्रामा सुन्दर हुँदछ। जीवनमा मान, यश, कृतिदेखि लिएर सबै प्रकारका धनहरू यिनीहरूमा विद्यमान हुँदछ सज्जन। मान, यश, कृतिहरू यिनीहरूले प्राप्ति गर्दछन् असोज महिनामा जन्मिने व्यक्तिहरूले। लाभा लाभौ जया जय हुन्छ यिनीहरूको। समाजमा एक प्रकारको दबदबा फैलाइदिन्छन् असोज महिनामा जन्म लिने व्यक्तिहरूले। कहिलेकाहीँ रिसको झोकमा त सिधै पनि दिन्छन्, फेरि रिसलाई कन्ट्रोल राख्नुहोला। अरू समग्रमा असोज महिनामा जन्म लिने व्यक्तिहरूको शुभ नै रहन्छ, जय नै रहन्छ, मङ्गलमय नै रहन्छ। शिक्षा क्षेत्रमा पनि राम्रो नै रहन्छ। राम्रो विषयहरू पढ्ने, ठुला विषयहरू पढ्ने व्यक्तित्वहरूभित्र पर्दछन्। जसरी हुन्छ जीवनमा धनी बन्ने स्वभाव यिनीहरूमा रहन्छ। हजुरहरूको पञ्चमुखी हनुमानजीले सदा शुभ गरून्, शुभताको कामना गर्दछु। हनुमानजीले शुभ गरून्, जय गरून्, मङ्गलमय गरून्। हजुरहरूको मङ्गलमूर्ति हनुमानले सदा कल्याण गरून्। अब जाउँ कार्तिक महिनामा जन्म लिने जातक कस्ता रहन्छन् त, कस्ता चरित्र, कस्ता स्वभावका रहँदछन् कार्तिक महिनामा जन्म लिने व्यक्तिहरू। पहिलो कुरा त यिनीहरूमा भाग्य लिएर आएका हुन्छन्, भाग्यशाली, भाग्यले खाने पनि हुँदछन्। भाग्यमा छैन जतिसुकै कर्म गरे पनि टाउको ठोके पनि केही हुनेवाला छैन। कहिले कता कहिले कता भाग्यमा छ भनेर डोकामा दुध राख्यो भने त्यो अडिन्छ त? अडिन्न नि। चुने भाँडामा पानी राख्यो भने अडिन्छ? अडिन्न नि। कर्म पनि प्रथम रहेको छ। त्यो भएका कारणले तर भाग्यवान हुँदछन् है यिनीहरू। भगवानको आशीर्वाद हुँदछ यिनीहरूलाई, कुल पितृको आशीर्वाद हुँदछ, नाग देवताको आशीर्वाद हुँदछ, शेषनागको। कार्तिक महिनामा जन्म लिने व्यक्तित्वहरूमा आर्थिक पाटो असाध्यै सुन्दर हुँदछ, असाध्यै राम्रो हुँदछ। पैसालाई एकदम केलाउन जान्दछन् यिनीहरूले। पैसाको मोल बुझ्न सक्ने क्यापेसिटीका व्यक्तित्वहरू हुँदछन् कार्तिक महिनामा जन्म लिने व्यक्तित्वहरू। परिश्रमी हुँदछन्, अरूको कुरा सुनेर छिट्टै निर्णय लिइहाल्ने व्यक्तित्व हुँदैनन्। आफूले सोचेर गहन दिमाग लगाएर अनि मात्र अगाडि बढ्ने व्यक्तित्वहरू हुँदछन् कार्तिक महिनामा जन्म लिने जातकहरू। परिश्रमी रहन्छन्, त्यो कामलाई नसिद्धिउन्जेलसम्म गर्ने खाले परिश्रमी, मेहनती, उद्यमशील व्यक्तित्वहरू हुँदछन् कार्तिक महिनामा जन्म लिने जातकहरूमा त्यो गुण विद्यमान रहन्छ। यिनीहरूको पढाइ, एजुकेसन क्षेत्र अत्याधिक राम्रो हुन्छ। एजुकेसनमा थोरै पढे पनि यिनीहरूले धेरै प्रगति गर्ने व्यक्तित्वहरू हुँदछन्। भनाइको मतलब कुनै पनि कुरालाई कसैले 10 चोटि भन्दाखेरि बुझ्दैन कोही व्यक्तिले, तर कोही व्यक्तिले एकचोटि भनेपछि उसले आफ्नो माइन्डमा त्यो कुरालाई लिएर त्यसको सोल्युसन निकालिहाल्छ। त्यस्तै पढाइमा अत्याधिक राम्रो हुन्छ, बुझाइ क्षमता एकदमै राम्रो हुन्छ, सुन्दर हुन्छ, धनले पूर्ण हुँदछन् यिनीहरू, अपूर्ण होइन, पूर्ण हुँदछन्। जीवनमा धन कमाउँछन्, रमाउँछन् पनि, तर धनले पूर्ण रूपमा यिनीहरूलाई आशीर्वाद दिएको हुन्छ। लक्ष्मी माताले कृपा गरेकी हुन्छन्, लक्ष्मी दाहिनी हुन्छन् यिनीहरूसँग पैसाको कमी पनि हुँदैन हातमा, कहिले कहिले पनि कमी हुँदैन। छिट्टै कसैको कुरा पत्याइहाल्ने व्यक्ति पनि हुँदैन। त्यो कुरालाई सोचेर, विचार पुर्याएर, मनन गरेर अघि बढ्ने व्यक्तित्वहरू हुँदछन्। कसैले भनिहाल्यो अब मैले विश्वास गरिहालौँ भन्ने प्रकृतिका हुँदैनन्। आफ्नो आँखाले देखेपछि बल्ल विश्वास गर्ने व्यक्तित्वहरू हुँदछन् कार्तिक महिनामा जन्म लिने जातकहरूमा त्यो गुण विद्यमान हुन्छ। भाग्यफल अत्याधिक राम्रो हुन्छ यिनीहरूको। भाग्यकै कारणले कतिपय ठुला ठुला कामहरू गर्न यिनीहरूलाई प्रेरित गराउँछ भाग्यले। प्रारब्धमा राखेका थिए होला नि, प्रारब्धमा राखेको पाइन्छ अरे क्या।
कर्म जति नै गरे पनि। त्यो भएका कारणले गर्दाखेरि कार्तिक महिनामा जन्मिने जातकहरूको लागि धन क्षेत्र पनि राम्रो रहन्छ। कुनै पनि क्षेत्रमा हात हाल्यो, कुनै बिजनेसमा हात हाल्यो, कुनै केही सेक्टरमा हात हाल्यो भनेपछि त्यसबाट लाभै हुन्छ उनीहरूलाई। पञ्चमुखी हनुमानजीले हजुरहरूको शुभ गरून्, जय गरून्। जति पनि कार्तिक महिनामा जन्मिने जातकहरू हुनुहुन्छ, जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूलाई भगवानले सदा कल्याण गरून्, मङ्गलमय बनाउन्। अब मङ्सिर महिनामा जाउँ। कस्ता हुन्छन् त मङ्सिर महिनामा जन्मिने जातकहरू? चरित्र, स्वभाव, कति कमाउँछन् त धन भन्ने विषयमा जाउँ। धनी हुँदछन् अत्याधिक मात्रामा, धनले पत्याएका हुँदछन् मङ्सिर महिनामा जन्म लिने जातकहरू। यति मात्र होइन, त्यो धनद्वारा परोपकार गरिहालौँ कि भन्ने व्यक्तित्व पनि हुँदछन्। परोपकारमा पनि रुचि भएका व्यक्तित्वहरू हुँदछन् मङ्सिर महिनामा जन्म लिने जातकहरू। हाई क्वालिटी जीवन होइन, नर्मल स्वभाव, सादा जीवन, उच्च विचार भएका हुँदछन्। विचारमा उच्च, सादा जीवन, त्यस्ता प्रकृतिका व्यक्तित्वहरू मङ्सिर महिनामा जन्म लिँदछन् सज्जन। कहिलेकाहीँ त यिनीहरूमा जिद्दीपन पनि कहिलेकाहीँ आउँछ क्या, घमण्डता, अहमताले पनि कहिलेकाहीँ बास गर्छ। त्यो अहमता र घमण्डलाई चाहिँ त्यागिदिनु होला, मेरो सजेसन। यति मात्र होइन, सफल व्यक्तिभित्र पर्दछन्। कुनै पनि काम गर्छन् त त्यसलाई पूर्ण परिपूर्ण तरिकाले, परिपूर्ण ढङ्गले त्यसलाई परिपूर्ण गराएरै छोड्छन्, सक्सेस पोइन्टमा पुर्याएरै छोड्छन् मङ्सिर महिनामा जन्म लिने जातकहरूले। त्यही भएर त सफल व्यक्तिभित्र परे। बचत गर्न कठिन हुन्छ यिनीहरूलाई पैसा। कुनै पनि धन आज आयो भोलि छैन, भोलि आयो छैन, पर्सि आयो छैन, बचत गर्न अत्याधिक मात्रामा कठिन हुँदछ मङ्सिर महिनामा जन्म लिने जातकहरूको लागि। स्वतन्त्र विचारधारा, आफ्नो ढङ्गले जीवन चलाउन रुचाउने, जीविकोपार्जन गर्न रुचाउने व्यक्तित्वहरू मङ्सिर महिनामा जन्म लिने जातकहरूमा त्यो विद्यमान हुन्छ सज्जन। आकर्षक शरीर हुन्छ, आकर्षण शक्ति अत्याधिक मात्रामा हुन्छ, मनमोहक रूपमा हुन्छ, शालीन पाराका हुँदछ। मङ्सिर महिनामा जन्म लिने जातकहरू सुन्दर पनि हुँदछन् सज्जन, सुन्दरताले भरिपूर्ण हुँदछन्। यति मात्र होइन, लिडरसिपताको जुन क्षमता छ, स्वतन्त्र लिडरताको लिडरसिप व्यक्तित्वभित्र पर्दछ। कुनै पनि कार्यलाई नेतृत्व अत्याधिक राम्रो गर्ने व्यक्ति हुँदछन्, नेतृत्ववान क्षमता हुँदछ, नैतिक चरित्रले भरिपूर्ण हुँदछन् मङ्सिर महिनामा जन्म लिने जातकहरू। कुनै पनि व्यक्तिलाई प्रेम गरेपछि बाहिरी देखावटी प्रेम होइन, हृदयबाट नै प्रेम गर्न रुचाउने हुँदछन्। हृदयबाट नै प्रेम गर्ने, त्यो प्रेमलाई पुरा गर्ने, ती बाचालाई पुरा गर्ने व्यक्तित्वहरू मङ्सिर महिनामा जन्म लिने जातकहरूको भित्र त्यो विशेषता भरिएको हुन्छ सज्जन। र धेरै घमण्ड पनि हुँदैनन्, ठिक्क मात्रामा। कुनै पनि कार्यलाई त्यो बिडा पार गरिहाल्ने, चाहे सुख होस् चाहे दुःख होस्, कुनै पनि कुरालाई बेडा पार गराइहाल्ने, कन्भिन्स गर्न सक्ने त्यो क्यापासिटी उनीहरूमा रहँदछ। सुखलाई पनि उही मात्रामा र दुःखलाई पनि ठिकै त हो भन्ने प्रकृतिका हुँदछन्। भनाइको मतलब दुईटैलाई मिलाएर 50-50 मा लिन सक्ने खुबी उनीहरूमा हुँदछ सज्जन। कर्तव्यमा निष्ठावान तरिकाले कर्तव्यलाई पुरा गर्दछन् आफ्नो जीवनकालमा। मङ्सिर महिनामा जन्म लिने जातकले कुनै पनि कामलाई आफूप्रतिको जुन कर्तव्य छ त्यो कर्तव्यलाई निष्ठावान ढङ्गले कार्यहरू गर्ने हुँदछन् मङ्सिर महिनामा जन्म लिने जातकहरू। त सज्जन, अब जाउँ पुष महिनामा जन्म लिने जातकहरू कस्ता हुन्छन्? पुष महिनामा जन्म लिने जातकहरू आँटिला स्वभावका हुन्छन्। कुनै पनि कार्यलाई आँटपूर्ण, विश्वासपूर्ण, धैर्यतापूर्ण ढङ्गले अगाडि बढाउने हुँदछ।
एउटा जोस जागरका साथमा त्यो कामलाई गर्ने व्यक्ति हुँदछन् पुष महिनामा जन्म लिने जातकहरू। सक्षम हुँदछन्, फेरि सक्षम पनि हुँदछन् त्यो काम पुरा गर्नको लागि, त्यो बिचमै नसिद्ध्याएर त्यो काम भाग्ने, दायाँ बायाँ गर्ने नचिताए हुन्छ। आँटिला र सक्षम हुँदछन्, मैले भनिहालेँ। महत्त्वकांक्षी भाव उनीहरूभित्र विद्यमान हुँदछ सज्जन। महत्त्वकांक्षा अत्याधिक मात्रामा रहँदछ। त्यो भएका कारणले गर्दाखेरि त्यो सोचेको कामलाई पुरा पनि गरिहाल्ने र त्यसबाट लाभ पनि लिइहाल्ने व्यक्ति पर्दछन् पुष महिनामा जन्म लिने जातकहरू। छिट्टो समयमा, ढिलो होइन, छिट्टो समयमा उनीहरूले त्यसबाट लाभ पनि प्राप्ति गर्दछन्। अनेकौं सुखहरू भोग गर्ने, एउटा सुख होइन, जीवनमा अनेकौं सुखहरू भोग गर्ने व्यक्तित्वहरू पर्दछन्। सुख त उनीहरूको अगाडि कति आउँछन् कति, तर तीबाट छानिएर यहाँ लकले पनि दिनु पर्यो, किस्मतले दिनु पर्यो, भाग्यमा पनि त हुनु पर्यो नि। ती सुखलाई भोग गर्ने व्यक्तित्वहरू पनि हुँदछन् पुष महिनामा जन्म लिने जातकहरू। कोमल हृदयका, कोमल स्वभावका हुँदछन्, कसैलाई नपिडाउने, बोलीले होस् या आफ्नो वाणीद्वारा होस् या आफ्नो कामले होस्, कसैलाई पीडा नदिने खाले व्यक्तित्वहरू रहँदछन् पुष महिनामा जन्म लिने जातकहरू। साहसिक यात्रा गर्ने हुँदछन्। जस्तो कसै कसैलाई कुनै ड्राइभिङ गर्नलाई डर लाग्ने हुन्छ, कसैलाई कुनै ठाउँबाट हिँड्नलाई पनि डर लाग्छ, कुनै कुनै ठाउँमा कोही यात्राहरू त्यस्ता प्रकृतिका हुन्छन् जो डर लाग्ने हुन्छन् भ्रमण गर्ने क्रममा। तर पुष महिनामा जन्म लिने जातकहरूको त्यो रहँदैन, एकदम साहसिक हुँदछन्। वैवाहिक जीवनको कुरा गर्ने हो भने पुष महिनामा जन्म लिने जातकहरूको अत्याधिक सुन्दर हुँदछ क्या, सुखमय हुन्छ। आफ्नो विपरीत लिङ्गी जो छ, श्रीमान भए श्रीमती, श्रीमती भए श्रीमान, एकले अर्काको मनोभाव बुझ्ने, पीडा बुझ्ने, दुःख बुझ्ने, दुःखलाई साट्ने, सुखलाई पनि साट्ने प्रकृतिका हुँदछन्, सुखी प्रकृतिका हुँदछन् सज्जन। वैवाहिक जीवन पनि प्रेममय ढङ्गले बिताउने हुँदछन्, सुखमय प्रेमलाई व्यतीत गर्ने हुँदछन् सज्जन। यति मात्र होइन, अरूको भलाइ गर्ने खाले व्यक्तित्वहरू पनि पुष महिनामा जन्म लिँदछन् सज्जन। अरू व्यक्तिहरूको आफू जस्तोसुकै अवस्थामा भए पनि, दुःखमा भए पनि उनीहरूलाई चाहिँ साथ सपोर्ट दिने व्यक्तित्वहरूभित्र पर्दछन् पुष महिनामा जन्म लिने व्यक्तित्वहरू। यति मात्र होइन, राष्ट्र प्रेमको एउटा झल्को उनीहरूभित्र झल्किन्छ, राष्ट्रियताको झल्को उनीहरूभित्र झल्किएको हुन्छ सज्जन। आफ्नो जन्मभूमिलाई, आफ्नो कर्मभूमिलाई, आफ्नो स्वदेशलाई माया गर्ने व्यक्तित्वहरूभित्र पर्दछन् पुष महिनामा जन्मिने जातकहरू। स्पष्टवादी हुँदछन्, कुरा घुमाएर गर्न नजान्ने, जे हो सत्य वक्ता, कसरी हुन्छ सत्यतामा ढालौँ भन्ने व्यक्तित्वहरू हुँदछन्। स्पष्टवादी, स्पष्ट वक्ताको भित्र पनि स्पष्ट वक्ताको जुन शैली हुन्छ त्यो उनीहरूभित्र विद्यमान हुन्छ, जो पुष महिनामा जन्म लिने व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूको भित्र सज्जन। हजुरहरूको जय होस्, मङ्गलमय होस्। पञ्चमुखी हनुमानजीले हजुरको मङ्गल गरून्, शुभ गरून्। सङ्कटमोचन हनुमानले हजुरको जीवनमा सदा बहार छाउन्। अब माघ महिनामा जाउँ। माघ महिनामा जन्म लिने व्यक्तिहरू कस्तो हुन्छ त? माघ महिना आफैमा चिसो महिना। यिनीहरूको बौद्धिक क्षमता अत्यधिक राम्रो हुन्छ है। कुनै पनि कार्यलाई कुशलतापूर्ण ढङ्गले त्यो कामलाई पूर्ण गर्दछन्, राम्रो गर्दछन्। कार्यप्रति चाख हुँदछ यिनीहरूलाई, कार्यप्रति रुचि भएका हुँदछन् माघ महिनामा जन्म लिने जातकहरूमा। साहित्य कलाले प्रोक्त हुँदछन्, साहित्य लेखन क्षेत्रमा पनि रुचि हुँदछ यिनीहरूमा। जिउवामा सरस्वतीको वास हुँदछ सज्जन यिनीहरूको माघ महिनामा जन्म लिने जातकको। यति मात्र होइन, लक्की पनि हुँदछन्, भाग्यले पनि साथ दिएका गोल्डेन व्यक्तिभित्र पर्दछन्। जति पनि माघ महिनाभित्र जन्म लिएका व्यक्तित्वहरू छन्, गोल्डेन व्यक्तिहरू छन्। एउटा भाग्यले चुमेका, एउटा भाग्यले साथ दिएका, एउटा भाग्यले स्तर चुमेका हुँदछन् सज्जन। इच्छाको कामलाई पुरा गरिहाल्ने, कहिलेकाहीँ बोलीकै कारणले गर्दाखेरि नराम्रो हुनुपर्ने माघ महिनामा जन्म लिने जातकहरूको प्रिय वक्ता पनि हुँदछन्। बोलीकै कारणले दुःख पाउने, कहिलेकाहीँ यो व्यक्ति नराम्रै हो कि भने जस्तो पनि पारिदिने, तर वास्तविकता त्यो हुँदैन उनीहरूमा। वास्तविकतामा नराम्रो हुँदैनन्, प्रेमी हुन्छन्, स्वार्थरहित हुन्छन्। कसैको स्वार्थले त्यो लुटिहालौँ खाइहालौँ भन्ने स्वभाव यिनीहरूमा हुँदैन। स्वार्थरहित, निस्वार्थ भावका हुँदछन् सज्जन। माघ महिनामा जन्म लिने जातकहरूमा त्यो गुण विद्यमान हुँदछ। इच्छा शक्ति अति बलियो हुन्छ, जीवनमा सफलता पनि प्राप्त गर्दछन् यिनीहरूले। त्यही भएको कारणले गर्दा धनी पनि हुँदछन्। इच्छा शक्ति प्रबल, त्यो चिज चाहियो आज त्यो चिज देखेको छ भनेपछि भोलि त्यो चिज ल्याइहाल्ने, भोलि भएन भने पर्सि ल्याइहाल्ने, पर्सि भएन भने निकोर्सित चौथो दिनको दिनमा, पाँचौँ दिनको दिनमा त्यो चिज प्राप्ति गरेरै छोड्छन् उनीहरूले। साम दाम दण्ड भेद प्रयोग गरेर, साम दाम दण्ड भेदलाई प्रयोग गरेर उनीहरूले त्यो चिज, इच्छाएको चिजलाई लिएरै छोड्छन् सज्जन। त्यति मात्र होइन, खर्चिला स्वभावका हुन्छन्। जतिसुकै धन उनीहरूलाई दिए पनि, जतिसुकै धन उनीहरूसँग भए पनि त्यो खर्च गरिहाल्ने प्रकृतिका हुन्छन्। उस्तै भए ती व्यक्तिहरू माघ महिनामा जन्म लिन्छन् सज्जन। यति मात्र नभइकन प्रेम अटुट धारावाहिक रूपमा गर्ने हुन्छन् आफ्नो प्रेमीलाई। श्रीमान हुनुहुन्छ या श्रीमती हुनुहुन्छ भनेपछि उनीहरूप्रति एकदम निष्ठावान भावले, कष्टरहित भावले उनीहरूले जीवन व्यतीत गर्दछन्। प्रेमपूर्ण तरिकाले आफ्नो प्रेम जीवन साथीलाई माया गर्दछन् सज्जन। इन्जोय गर्ने खाले पनि हुँदछन्। माघ महिनामा जन्म लिने व्यक्तित्वहरू इन्जोयमा प्रोक्त, रोमाञ्चित कलाले भरिपूर्ण व्यक्तित्वहरू पनि माघ महिनामा जन्म लिने जातकहरूमा त्यो विद्यमान रहँदछ। यति मात्र होइन, कहिलेकाहीँ आफ्नै बोलीकै प्रभावले गर्दाखेरि नराम्रो हुनुपर्ने प्रभाव पनि उनीहरूमा रहन्छ, त्यो स्वभाव पनि उनीहरूमा, त्यो चरित्र पनि उनीहरूमा रहन्छ सज्जन। तर सत्यभाषी हुँदछन्, मधुरभाषी, सत्यभाषी व्यक्तित्वहरू माघ महिनामा जन्म लिँदछन् सज्जन। हजुरहरूको जय होस्। जति पनि माघ महिनामा जन्म लिने व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूलाई पशुपतिनाथ भगवान रक्षा गरून्, नवै ग्रहको आशीर्वाद प्राप्ति होस्। अब जाउँ फागुन महिनामा जन्म लिने व्यक्तित्वहरू, जुन 11औं महिना फागुन महिनामा जन्म लिने व्यक्तित्वहरूको चरित्र कस्तो प्रकृतिका हुँदछन् त सज्जन? फागुन महिनामा जन्म लिने व्यक्तित्वहरू कस्ता प्रकृतिका रहँदछन् त? गोलो आकार भएका हुँदछन्। अनुहारको जुन चमक रहेको छ गोलो प्रकृतिको हुन्छ उनीहरूको, गोलाइले भरिपूर्ण रहन्छन्। यति मात्र होइन, आँखा अत्याधिक सुन्दर हुन्छ फागुन महिनामा जन्म लिने व्यक्तित्वहरूको। जुन आँखा हुन्छ अत्याधिक मात्रामा सुन्दर हुन्छ। आँखासँग मान्छेहरू आइटक गर्न सक्ने क्यापेसिटी लिँदछन् फागुन महिनामा जन्म लिने व्यक्तिहरू। आँखा कति सुन्दर हो, ओहो भनाइ पार्ने व्यक्तित्वहरू हुँदछन्। आँखा अत्याधिक सुन्दर हुँदछ, नयन एकदमै सुन्दर हुँदछ सज्जन, र कलामा युक्त हुँदछन्। कुनै पनि कुरालाई कलात्मक ढङ्गले वाचन गर्न सक्ने कला पनि उनीहरूमा विद्यमान हुँदछ। कला क्षेत्र, गायन क्षेत्र, गलामा पनि प्रोक्त हुँदछन् सज्जन। यति मात्र नभइकन आध्यात्मतिर रुचि भएका आफ्ना कुल पितृ इष्टहरूलाई सम्झिने, मनन गर्ने व्यक्तित्वहरू पनि फागुन महिनामा जन्म लिने जातकहरूमा त्यो स्वभाव विद्यमान हुँदछ। परोपकारी स्वभावका हुँदछन्। परोपकार गर्न नहिचकिचाउने व्यक्तित्वहरू हुँदछन्। सेवाभाव राख्ने हुँदछन्। आफूभन्दा ठुलालाई माया गर्ने, आफूभन्दा ठुलाको आशीर्वाद लिने, प्रेम लिने, प्रेम बाँड्ने खाले व्यक्तित्वहरू हुँदछन्। सानालाई स्नेह गर्न सक्ने क्यापासिटी भएका व्यक्तित्वहरू हुँदछन् फागुन महिनामा जन्म लिने व्यक्तित्वहरू। प्रेममा तृप्त हुँदछन्। कोही कोही त हुन्छन् नि प्रेम गरे नअगाउने, जतिसुकै प्रेम गरे पनि नबुझ्ने खाले व्यक्तित्वहरू पनि हुन्छन् कतिपय व्यक्तित्वहरू। तर त्यो होइन, उनीहरू चाहिँ तृप्त हुँदछन् फागुन महिनामा जन्म लिने व्यक्तित्वहरू प्रेमप्रति। नयाँ नयाँ प्रेम गर्न रुचाउने पनि हुँदछन्। यति मात्र होइन, विपरीत लिङ्गीप्रति आकर्षित भइहाल्ने, कर्षण भइहाल्ने, विपरीत लिङ्गीप्रति छिट्टो कर्षित हुने, आकर्षित हुने, एट्र्याक्सन क्षमता पनि अत्याधिक रूपमा तीव्र हुँदछ उनीहरूमा। जसरी बुध ग्रहले 88 दिनमा आफ्नो जुन भ्रमण गर्ने क्यापेसिटी राख्दछ, त्यस्तो क्यापेसिटी यिनीहरूमा रहन्छ। फागुन महिनामा जन्म लिने व्यक्तित्वहरूमा कामहरूमा दोधारेपन रहँदैन, दोधारे भएर कामहरू गर्दैनन् फागुन महिनामा जन्म लिने व्यक्तित्वहरूले। जे हो त्यो सो गर्ने, जे हो जुन काम हो त्यो गरिहाल्ने, निष्ठावान ढङ्गले, निष्ठापूर्ण तरिकाले त्यो कामलाई परिपूर्ण तुल्याउने व्यक्तित्वहरू हुँदछन् फागुन महिनामा जन्म लिने जातकहरू। यति मात्र होइन, विलासिताको जीवनमा रमाउने व्यक्तित्वहरू पनि हुँदछन्, विलासिताको आनन्द लिने व्यक्तित्वहरू पनि हुँदछन्। भोग विलास यिनीहरूको प्रथम इच्छाभित्रको चिज पर्दछ, भित्र लुकेको हुन्छ यिनीहरूमा। ठुला ठुला चिजहरूलाई भोग गर्दछन् जीवनमा, मान सम्मानहरूलाई प्राप्ति गर्दछन् फागुन महिनामा जन्म लिने जातकहरूले। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि अरूलाई फसाउने प्रवृत्ति पनि यिनीहरूमा हुँदछ। यो भने नराम्रो बाटो हो, घुमाई फिराई उसलाई त्यो ठाउँमा पारिहाल्ने। सकभर त्यो कामलाई छोड्दै उत्तम होला। दोधारेपन उनीहरूमा हुन्छ, मैले भनिसकेँ अघि नै। आर्थिक सेक्टर चाहिँ यिनीहरूको मजबुत हुँदछ एकदमै, फलाम जस्तै। त्यो पैसालाई कसरी हुन्छ यिनीहरूले बनाउन जानेका क्या, बनाउन जान्ने हुँदछ। 1बाट 2, 2बाट 3, 3बाट 4। दिलमा प्रेम हुन्छ यिनीहरूको, हृदयबाट कुनै पनि व्यक्तिलाई प्रेम गरे भने हृदयबाट प्रेम गर्दछन्। या साथी होस्, या जीवनसाथी होस्, या परिवारका कोही सदस्य हुन्, त्यसमा प्रोक्त हुँदछन्। त्यो प्रेम कलाले प्रोक्त हुँदछन्, त्यो मित्रतावादी हुँदछन्। आफ्नो मित्रजनप्रति न्यायपूर्ण ढङ्गले प्रेम गर्ने हुँदछन्, निष्ठावान ढङ्गले प्रेम गर्ने व्यक्तित्वहरू फागुन महिनामा जन्म लिने जातकहरू हुँदछन् सज्जन। अब चैत्रमा जाउँ। फागुन महिनामा जन्म लिने व्यक्तित्वहरूको जति पनि हुनुहुन्छ, हजुरहरूको लागि हनुमानजीले सदा शुभता ल्याउन्, जय गरून्, मङ्गलमय गरून्, मङ्गलताको कामनाका साथमा अब चैत्र महिनामा जन्म लिने व्यक्तित्वहरूको स्वभाव चरित्र कस्तो प्रकृतिको हुँदछ त? धनले कतिको पत्याउँछ यिनीहरूलाई? धनले पत्याएरै आएका हुन्छन् यिनीहरू, चाहे जस्तो सुकै काम गरून्। धर्ममा रहेर काम गर्ने व्यक्तित्व चैत्र महिनामा जन्म लिने व्यक्तिहरू हुँदछन्। यिनीहरूले धर्मलाई साथमा लिएर काम गर्छन्, धर्म छोड्दैनन् क्या। त्यस्तो प्रकृतिको व्यक्ति चैत्र महिनामा जन्म लिन्छन् सज्जन। धर्मको साथमा निष्ठावान हुँदछन्, कपटपूर्ण व्यवहार यिनीहरूमा रहँदैन, कपट गर्ने व्यक्तित्व यिनीहरू हुँदैनन् र विवेकशील हुन्छन्। आफ्नो बुद्धि पूर्ण तरिकाले, बुद्धिमताम श्रेष्ठ यिनीहरूको हुँदछ। बुद्धिपूर्ण तरिकाले कामहरूलाई अगाडि बढाउँदछन्, कार्यकुशलतालाई वृद्धि गर्दछन्, विवेकशील रहन्छन्, सोचेका कामहरूलाई गरिहाल्ने हुँदछन्। भोलि भनेर साँचेर राख्दैनन् यिनीहरूले, आजै गरौँ, अहिले गरिहालौँ भन्ने व्यक्तित्वहरू चैत्र महिनामा जन्म लिँदछन् सज्जन। पराक्रमी हुँदछन्, आफ्नो परिवारका सदस्यहरूलाई प्रेम गर्ने व्यक्तित्वहरूभित्र पनि पर्दछन् चैत्र महिनामा जन्म लिने जातकहरू। परिवारका सदस्यहरूलाई प्रेम गर्ने अत्याधिक मात्रामा, उनीहरूप्रतिको लगनशीलता सदा कायम गर्ने, धर्ममा चाख भएका, परोपकारी सोच यिनीहरूमा विद्यमान भएका र धनी व्यक्तिहरू भित्र पर्दछन्। जस्तोसुकै काम गरून् जीवनमा, ठुलो काम गरून् या सानो काम गरून्, तर धनले चाहिँ यिनीहरूलाई पत्याएको हुन्छ है। चैत्र महिनामा जन्मिने जातकहरूलाई धनले, जमिन सम्बन्धीका कार्यले, ल्यान्ड प्रोपर्टी क्षेत्रको त्यो जुन धन छ, जमिन सम्बन्धीका कारोबारले यिनीहरूलाई पत्याएको हुन्छ। धनले लक्ष्मी दाहिनी भएकी हुन्छन् यिनीहरूको। लक्ष्मीको आशीर्वाद सदा यिनीहरूको शिरमा हुन्छ, महालक्ष्मीको। यति मात्र नभइकन सफलताको शिखर चुम्ने व्यक्तित्वहरू पनि पर्दछन् चैत्र महिनामा जन्मिने व्यक्तित्वहरू। सफलता यिनीहरूको पाउ पाउमा कतकतमा हुन्छ। हिँड्दै गयो त्यहाँ पनि सफलता, हिँड्दै गयो त्यहाँ पनि सफलता, हिँड्दै गयो त्यहाँ पनि सफलता। किन त? यिनीहरूको कर्मको कारणले, प्रारब्धको कारणले। प्रारब्ध मनुष्यको सबैभन्दा बलियो चिज हो सज्जन। प्रारब्धमा भएको पाइने हो। बिलगेट बिलगेट नै हो, सबै बिलगेट हुँदैन। त्यो भएका कारणले गर्दाखेरि चैत्र महिनामा जन्मिने जातकहरूमा निष्ठावान ढङ्गले आफ्नो प्रेमलाई परिपूर्ण तुल्याउँदछन्। आर्थिकतामा अत्याधिक राम्रो हुँदछ यिनीहरूको लागि। आर्थिक सेक्टरका कार्यहरू जति पनि छन् ती कार्यहरू गर्न रुचाउने हुँदछन्। पैसा यिनीहरूको हातमा खाली हुन्न सज्जन कहिले पनि। चैत्र महिनामा जन्म लिने जातकहरूको हातमा पैसा खाली कहिले पनि हुँदैन। यिनीहरू धनी नै हुँदछन्। निर्धन भएर जीवन व्यतीत गर्नु पर्दैन चैत्र महिनामा जन्म लिने व्यक्तिहरूले। हाम्रो समाजमा के छ भन्दाखेरि चैत्र महिनामा जन्म लिने व्यक्तित्वहरूलाई तलै गिराउने कतिपय स्थानमा त्यस्तो पनि छ अहिले पनि, तर त्यो होइन। अत्यधिक भाग्यशाली व्यक्ति छन् चैत्र महिनामा जन्मिने, धेरैको देखिन्छ। गाडी घोडादेखि लिएर मोटरदेखि लिएर समस्त चिजले यिनीहरूलाई पत्याएको हुन्छ। वैभवशाली व्यक्तित्वहरूभित्र पर्दछ चैत्र महिनामा जन्म लिने जातकहरू। रचनात्मक कामहरू गर्ने हुँदछन्। चित्रकला क्षेत्रमा कुनै पनि कुरालाई भन्यो भने दिमागले छिट्टो समातिहाल्ने व्यक्तित्वहरू हुँदछन् चैत्र महिनामा जन्म लिने व्यक्तित्वहरू। क्याच गर्न सक्ने क्यापेसिटी माइन्ड हुँदछ यिनीहरूमा। यति मात्र होइन, कर्म कुनै पनि काम गर्दै जाँदाखेरि, कुनै पनि काम गर्नु परेका खण्डमा निष्ठावान भावले, लगनशीलतापूर्ण ढङ्गले त्यो कामलाई सक्सेस पोइन्टमा पुर्याउँदछन्। त्यो कार्यलाई पूर्ण गरिहाल्छन्। त्यो कार्यलाई जबसम्म टुङ्गिन्न, जबसम्म सिद्धिन्न, त्यो कार्य जबसम्म सिद्धिन्न तबसम्म अर्कोको आश गर्दैनन्। फेरि अरूको भरमा पनि पर्दैनन् सज्जन। आफ्नै शैली हुन्छ चैत्र महिनामा जन्मिने व्यक्तित्वहरूको। आफ्नै शैलीले जीवन व्यतीत गर्दछन्। जीवन आनन्दमय ढङ्गले परिपूर्ण तुल्याउँदछन्। जीवनका उपलब्धिहरूलाई परिपूर्णता ढङ्गले पार गर्दछन् सज्जन चैत्र महिनामा जन्म लिने व्यक्तित्वहरूले। कर्ममा निकै प्रेम गर्दछन्। आफूले गर्ने कर्म जुन हुन्छ नि चैत्र महिनामा जन्मिने जातकहरूले आफूले गरिने काम हुन्छ त्यो कर्मप्रति निष्ठावान ढङ्गले परिपूर्ण तुल्याउँदछन्। त्यो कामलाई जबसम्म सिद्धिन्न तबसम्म त्यो काम गरेको छ गरेको छ त्यसलाई पार तुल्याउँदछन् चैत्र महिनामा जन्म लिने जातकहरू। एउटा समाजमा उदाहरणीय व्यक्ति हुँदछन्। परिवारमा, समाजमा राष्ट्र प्रेमले पनि भरिपूर्ण हुँदछन्। राष्ट्रियताप्रतिको गौरवता पनि उनीहरूमा हुँदछ। आफ्ना कुल, कुलायन, पितृ, नाग जे जे मान्ने चलन छ यिनीहरूलाई पनि परिपूर्णता ढङ्गले यिनीहरूले पूजन गर्ने एउटा आस्था, जुन आध्यात्मिक आस्था यिनीहरूमा हृदयमा रहन्छ सज्जन, हृदयबाट त्यसलाई परिपूर्ण तुल्याउँदछन् र कार्यहरू गरेर पनि देखाउँछन्। यिनीहरूले एउटा सक्सेस पोइन्टमा पनि पुग्दछन् र जीवनमा ठूला ठूला प्रकृतिका कार्यहरू पनि गर्दछ। अब जाउँ वैशाखदेखि चैतसम्म कुन कुन देवीको आराधना गर्ने त वैशाखमा जन्मेका व्यक्तिले कसको गर्दा शुभ हुन्छ हजुरहरूले? हजुरहरूको लागि विशेष गरेर जो जातक वैशाखमा जन्मिनु भएको छ, वैशाखमा जन्मिने जातकहरूले विशेष गरेर आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवता, यी भनेका मुख्य देवता हुन्। यिनीहरूलाई धेरै केही गर्नै पर्दैन। मनैबाट शुद्ध हृदय अन्तस्करणबाट सम्झिनुहोस्, स्मरण गर्नुहोस्, जल अर्पण गर्नुहोस्। पितृ छन् भने आफ्नो गर्नुपर्ने दानीय चिजहरू गर्नुहोस्, देव कार्यलाई पनि परिपूर्ण तुल्याउनुहोस्, पितृ कार्यलाई पनि परिपूर्ण तुल्याउनुहोस्। विशेष गरेर हजुरले भगवान साम्ब सदाशिवजीको आराधना गरेका खण्डमा अत्याधिक मात्रामा हजुरहरूको लागि शुभ हुन्छ वैशाख महिनामा जन्मिने व्यक्तित्वहरूको लागि। अब जेठ महिनामा जन्म लिने व्यक्तित्वहरूले भगवान नृसिंहको आराधना गर्नुहोला, नृसिंह देवको आराधना गर्नुहोला। जेठ महिनामा जन्म लिने व्यक्तित्वहरूले उहाँको लागि फुल, पत्र, तिल, जेठ महिनामा जन्मिने जातकहरूले फुल, पत्र, तिल अर्पण गर्नुहोला भगवान विष्णुको लागि, नृसिंह अवतारको लागि। अब जाउँ असाढ महिनामा जन्म लिने व्यक्तित्वहरूले के गर्ने, कुन देवलाई पूजा गर्ने? असाढ महिनामा जन्म लिने जातकहरूले विशेष गरेर भगवती महालक्ष्मीको आराधना गर्नुहोला, महालक्ष्मीलाई खुसी तुल्याउनुहोला। महालक्ष्मीको नाममा रातो वस्त्र या ध्वजा र एउटा जटा नरिवल अर्पण गरिदिनु होला। अब जाउँ श्रावण महिनामा जन्म लिने जातकले भगवान महामृत्युञ्जयलाई स्मरण गर्ने, महामृत्युञ्जयको स्मरण गर्ने, महामृत्युञ्जय मन्त्रको जप गर्ने, भगवान शिवजीलाई बिल्वपत्र, फुलपत्र, नैवेद्य अर्पण गर्नुहोला। धूप दीप गरेका खण्डमा श्रावण महिनामा जन्मिने व्यक्तित्वहरूको लागि शुभ नै हुँदछ। शुभताको घडीहरू प्राप्ति हुँदछन्, कार्यहरूमा सक्सेसपूर्ण ढङ्गले अगाडि बढ्दछन्। अब भदौ महिनामा जन्म लिने व्यक्तित्वहरूले कसो गर्ने? भदौ महिनामा जन्म लिने व्यक्तित्वहरूले विशेष गरेर पद्मनाभ भगवानलाई सम्झेर फुल, पत्र, धूप, दक्षिणा, नैवेद्य अर्पण गरेर पद्मनाभाय नमः, ओम पद्मनाभ भगवानलाई सम्झेर स्मरण गरेका खण्डमा पक्कै शुभ हुनेछ सज्जन। अब असोज महिनामा जन्मिने जातकहरूले कसको आराधना गर्ने त? भगवती दुर्गाका नामहरूलाई स्मरण गर्ने, भगवती दुर्गा देवीलाई स्मरण गरेर दुर्गाको पूजा गर्नुभएका खण्डमा पक्कै शुभ हुनेछ। उहाँलाई स्मरण गरेका खण्डमा दुर्गा भगवतीलाई, त्रिशूलधारिणी दुर्गालाई स्मरण गर्नुहोला, सिंहवाहिनी दुर्गालाई स्मरण गर्नुहोला। त्यो गरेका खण्डमा पक्कै हजुरहरूका कार्यहरू निर्विघ्नता पूर्ण ढङ्गले कार्यहरू सक्सेस हुनेछन् सज्जन। अब जाउँ कार्तिक महिनामा जन्म लिने व्यक्तिहरूले कसको आराधना गर्ने, कुन देवको आराधना गर्दा हजुरको शुभता हुँदछ त भन्ने विषयमा हजुरहरूले विशेष गरेर चाहिँ आफ्ना घरका जुन कुलायन देवता हुन्छन्, जुन कुलदेवी हुन्छन्, कुलदेवी भगवती काली हुन् या त महालक्ष्मी हुन्, सात्विक छन् कि कुन छन्, सात्विकताको भगवतीलाई स्मरण गरेका खण्डमा काली भए तापनि, महाकाली या काली माता जुन भए पनि उहाँलाई शुद्ध नरिवल, रातो ध्वजा, रातो पुष्प, नैवेद्य भेटी अर्पण गरेर धूप दीप गरेका खण्डमा हजुरको कार्य परिपूर्ण हुनेछ सज्जन। अब जाउँ मङ्सिर महिनामा जन्म लिने जातकले कसको गर्ने? भगवती अष्टलक्ष्मीको आराधना गर्नुहोला। हजुरले अष्टलक्ष्मी मातालाई स्मरण गर्नुहोला। अष्टलक्ष्मी मातालाई स्मरण गरेका खण्डमा मङ्सिर महिनामा जन्मिने जातकहरूले विशेष गरेर अष्टलक्ष्मी मातालाई सम्झेर एकाक्षी नरिवल हुन्छ, जुन एउटा मुख भएको एकाक्षी नरिवल भन्ने पाइन्छ, त्यो एकाक्षी नरिवल, त्यसपछि रातो पुष्प या गुलाबको फुल भए पनि हुन्छ। धूप दीप नैवेद्य भेटी गरेका खण्डमा र भगवतीलाई चिन्तन गरेका खण्डमा, उहाँको पूजा गरेका खण्डमा, स्मरण गरेका खण्डमा हजुरको कार्य पनि परिपूर्ण हुनेछ मङ्सिर महिनामा जन्मिने जातकहरूको लागि। अब जाउँ पुष महिनामा। पुष महिनामा जन्मिने जातकहरूले विशेष गरेर भगवान सूर्यलाई स्मरण गर्ने, भगवान सूर्यनारायणलाई स्मरण गर्ने, सूर्यनारायणलाई जल अर्पण गर्ने, रातो फुल सूर्यनारायणको लागि, फल, धूप दीप नैवेद्य भेटी अर्पण गरेका खण्डमा, सूर्यनारायणको मन्त्रलाई जाप गरेका खण्डमा, नित्य ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई जाप गरेका खण्डमा, जल अर्पण गरेका खण्डमा, सूर्य भगवानलाई नित्य आराधना गरेका खण्डमा पक्कै शुभ हुनेछ सज्जन पुष महिनामा जन्म लिने जातकहरूको लागि। अब जाउँ माघ महिनामा जन्म लिने जातकले के गर्दा उचित होला, कुन देवी देवताको आराधना गर्दाखेरि शुभ होला? हजुरहरूले भगवान नीलकण्ठलाई स्मरण गरेर भगवान शिवजीलाई, शिवजीको कुनै पनि रूप होस् या नीलकण्ठ होस्, नीलकण्ठलाई पनि स्मरण गर्ने र शिवजीलाई पनि स्मरण गर्ने। शिवको कुनै पनि स्वरूपलाई सम्झिँदा पनि हजुरहरूको लागि शुभ हुन्छ। त्यो भएका कारणले गर्दाखेरि शिवजीको आराधना गर्ने, शिवजीलाई जल अर्पण गर्ने, शिवजीलाई बिल्वपत्र अर्पण गर्ने, दुग्धधारा दुध अर्पण गर्ने, आफ्नो शुद्ध हृदयबाट पवित्र रहेर भगवान शिवजीका महामन्त्रहरूलाई जप गरेर ओम नमः शिवाय महामन्त्रको 108 पटक जप गरेका खण्डमा, उहाँको चिन्तन गरेका खण्डमा पक्कै पनि भगवान शिवजीले हजुरहरूको शुभ गर्नुहुनेछ, जय गर्नुहुनेछ, कार्यकुशलतामा वृद्धि गर्नुहुनेछ। ओम नमः शिवाय। अब फागुन महिनामा जन्मिने जातकहरूले कसको आराधना गर्ने त? विशेष गरेर फागुन महिनामा जन्म लिने जातकहरूले हजुरहरूले चाहिँ सूर्यादि नवै ग्रहहरूलाई स्मरण गरेर ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु भन्ने महामन्त्रको स्मरण गर्ने, सूर्यादि नवै ग्रहहरूलाई स्मरण गर्ने। हे देव, हे सूर्यादि नवै ग्रहहरू, हे नक्षत्र मण्डलका शक्तिशाली ग्रहहरू, हजुरहरूले कल्याण गरिदिनुहोस्, हजुरहरूले शुभ बुद्धिलाई प्रेरित गरिदिनुहोस्, शुभ शक्तिलाई प्रदान गरिदिनुहोस् भनेर उहाँसँग क्षमा याचना गरेका खण्डमा, धूप दीप नैवेद्य भेटी गरेका खण्डमा, सूर्यादि नवै ग्रहहरूलाई स्मरण गरेका खण्डमा फागुन महिनामा जन्म लिने जातकहरूको लागि पनि अत्याधिक मात्रामा शुभ हुनेछ, जय हुनेछ, मङ्गल हुनेछ हजुरहरूको पनि। अब जाउँ चैत्र महिनामा। चैत्र महिनामा जन्म लिने जातकहरूले कसको गर्ने? भगवान सीता र रामचन्द्र भगवानको आराधना गरेका खण्डमा हजुरहरूको शुभ हुनेछ। चैत्र महिनामा जन्म लिने जातकहरूले विशेष गरेर श्री सीता रामचन्द्र भगवानलाई स्मरण गरेर ओम दाशरथय विद्महे सीता वल्लभाय धीमहि तन्नो राम प्रचोदयात् भन्ने महामन्त्रलाई स्मरण गर्ने, ओम जनकनन्दिन्यै च विद्महे भूमि जायै च धीमहि तन्नो सीता प्रचोदयात् भन्ने सीताजीका मन्त्रहरूलाई स्मरण गर्ने, सीता रामचन्द्रलाई स्मरण गर्ने गरेका खण्डमा हजुरहरूको शुभ हुनेछ। रोकिएका कामहरू पनि निर्विघ्नतापूर्ण तरिकाले कार्य सक्सेस पोइन्टमा पुग्नेछन्, कार्यहरू सफल हुनेछन्, बाधाहरू पार हुनेछन्, चुनौतीहरू पार हुनेछन्। यी गरेका खण्डमा पक्कै शुभ हुनेछ सज्जन। त्यो भएका कारणले गर्दाखेरि आज हामीले विशेष गरेर वैशाख महिनादेखि लिएर चैत्र महिनासम्मका जातकहरूको चरित्र स्वभाव हामीले यहाँ प्रस्तुत गर्यौँ। हजुरहरूले हाम्रो च्यानललाई कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, जुन जुन व्यक्तिले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट हाम्रो च्यानलसँग जोडिएर आफ्नो कुनै समस्या छ या कुनै केही त्यस्तो सोध्नुपर्ने प्रश्न पोइन्ट छ भनेपछि हाम्रो च्यानलको तल गएर कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। हजुरहरूको जय होस्, मङ्गलमय होस्। आगामी एपिसोडमा हामी पुनः भेट्नेछौँ हजुरहरूसँग। सदा सर्वदा हजुरहरूको सूर्यादि नवै ग्रहहरूले आशीर्वाद दिउन्, कल्याण गरून्, फलीभूत बनाउन् जीवनलाई। जय होस्, मङ्गलमय बनाउन्।